देवो भव, यो भनाइको मतलब पाहुनालाई हामी भगवान सरह मान्छौँ। यो वाक्य अहिलेको लागि नेपालको कन्टेक्समा अझ बढी रिलेभेन्ट छ, किनभने यो वर्ष हामी नेपाल भ्रमण वर्ष 2020 मनाउँदैछौँ। यसैको सेरोफेरोमा रहेर टिएचबी पडकास्टमा आज हामी कुरा गर्नेछौँ भिजिट नेपाल 2020 का मेम्बर सेक्रेटरी श्री बच्चु नारायण श्रेष्ठज्यू। बच्चु सर, टिएचबी पडकास्टमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम से।
तपाईँको यो युएस भिजिट त मोस्ट प्रोबेबली अफिसियल नै होला भिजिट नेपाल 2020 को प्रमोसनको लागि।
अफिसियल हो। हजुर,
अनि भनेपछि अरू ठाउँहरूमा पनि प्रोग्रामहरू छ, जस्तो मैले सुनेको थिएँ अस्ति न्युयोर्कमा प्रोग्राम भएको थियो होइन, के भनिदिनुहुन्छ कस्तो खालको प्रोग्राम भएको थियो जस्तो बाल्टिमोरमा, न्युयोर्कमा?
होइन, न्युयोर्कमा चाहिँ हामी 27मा हाम्रो यो न्युयोर्कमा अफिसियल लन्चको कार्यक्रम थियो र त्योभन्दा अगाडि चाहिँ 24देखि 26 तारिक, जनवरीको 24-26 यो New York times travel so, यो चाहिँ नेपाल टुरिज्म बोर्ड र कन्सुलेट जनरलको अफिसले पार्टिसिपेट गर्ने गरी नेपाली 12वटा कम्पनीहरूले भाग लिएको थियो।
हजुर हजुर
त्यसमा भिजिट नेपालले पनि प्रमोसनको अवसर र हामीले त्यहाँ चाहिँ प्रेस मिट गरेका थियौँ 24 तारिकको दिन।
ए
नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा हामी के गर्दैछौँ, के के हुँदैछ भन्ने विषयमा हामीले थोरै जानकारी युएसमा भएका पत्रकारहरू, नेसनल इन्टरनेसनल सबै खालका पत्रकारहरूलाई बोलाएर प्रेस मिट गऱ्यौँ र 27मा चाहिँ हामीले अफिसियल लन्चिङको कार्यक्रमहरू गऱ्यौँ त्यहाँ न्युयोर्कमा चाहिँ।
हजुर हजुर
र त्यो बाहेक हामी अब अरू सहरहरूमा अहिले हामी आज नेपाल एम्बेसी वासिङटन डिसीमा चाहिँ हामीले थोरै भेटघाट र त्यहाँ चाहिँ छलफलको कार्यक्रमहरू गऱ्यौँ र बाल्टिमोरमा हामीले त्यहाँका गैर आवासीय नेपाली साथीहरूसँग बसेर कार्यक्रमहरू गऱ्यौँ।
हजुर।
यस्तै खालको प्रचारात्मक कार्यक्रमहरू गर्दैछौँ हामी।
भनेपछि न्युयोर्कको चाहिँ न्युयोर्क टाइम्सले गरेको कि यो कस्तो?
होइन, न्युयोर्कको दुईवटा कार्यक्रम, एउटा चाहिँ न्युयोर्क टाइम्स ट्राभल सो भन्ने छुट्टै एउटा ट्राभल सो हो।
ए हजुर, त्यो चाहिँ न्युयोर्क टाइम्सको ट्राभल सो, ओके।
त्यहाँ चाहिँ हाम्रा निजी क्षेत्रका कम्पनीहरू चाहिँ अब पार्टिसिपेट गरेर नेपालीहरू हुनुहुन्थ्यो।
नेपाली कम्पनी, हजुर।
त्यसमा चाहिँ कन्सुलेट जनरलको अफिस लगायत नेपाल टुरिज्म बोर्डको पनि सहभागिता थियो र सँगसँगै हामीले त्यसमा पनि भाग लिएका हौँ त्यो चाहिँ।
ए
र 27 त हाम्रो अफिसियल कार्यक्रम हो।
ए भनेपछि तपाईँ चाहिँ नेपाल सरकारको भिजिट नेपाल अर्गनाइजिङ कमिटीकै रिप्रेजेन्टेटिभ भएर आउनु भएको भयो।
हजुर हो।
अनि कस्तो कस्तो पाउनुभयो यहाँ डायस्पोराहरूको कस्तो थियो रेस्पोन्स यो भिजिट नेपालको लागि?
होइन, यस्तो छ, अब यो चाहिँ नियमित भएकै कार्यक्रमहरू जस्तै नै हो, तर मात्रै यो के भन्दाखेरि नेपाल सरकारले नेपालको पर्यटन प्रवर्धन र विकासको लागि यसलाई राष्ट्रिय अभियानको रूपमा घोषणा गरेको भएको हुँदाखेरि यसलाई खास गरिकन हामीले अलि बजारलाई नै फोकस गरेर प्रचार प्रसारका कामहरू गर्नुपर्छ भनेर गरिएको हो।
हजुर
सबै साथीहरूको राम्रो रेस्पोन्स छ यसमा। अब लाग्नुभएको छ। अब स्वदेशमा रहेका विदेशमा रहेका सबैजना साथीहरू चाहिँ यसलाई एउटा प्रचार प्रसारको मात्रै होइन, नेपालमा पर्यटनै विकास गर्नको लागि गर्नुपर्ने उपायहरू खोजी गर्दै लागिरहेका छन्, नलागेको होइन, तर अब यसलाई विशेष कार्यक्रम रूपमा लिएर आएको मात्रै हो।
हजुर। हाम्रो देशमा त पहिलेदेखि नै टुरिज्म राम्रै फस्टाइरहेको ठाउँ भयो होइन, त्यसो हिसाबले अब यो वर्ष मात्र होइन, हामीले अब फ्युचर अरू वर्षहरूमा पनि त्यही किसिमले चाहिँ प्रमोसन गर्नुपर्ने देखिन्छ होला होइन, विदेशमा बसेको डायस्पोराहरूले।
त्यो पक्कै हो। अहिले अब हामीले विदेशी लगायत स्वदेशी जति पनि छ, हामीले नेपाल भ्रमण वर्ष 2020 यो चाहिँ खास वर्षलाई नै तोकेर गरिएको कार्यक्रम हो र सम्भवतः हामी यसलाई चाहिँ सुरुवाती वर्षको रूपमा भन्छौँ भन्दैछौँ, यसको लागि तयारी गर्दैछौँ।
हजुर
हामी नेपाल भ्रमण वर्ष 10 वर्षसम्म मनाउनुपर्छ भन्ने हो र 10 वर्षको पिरियडमा चाहिँ कमसेकम अब नेपालको पर्यटनको चाहिँ एउटा सेपिङ भयो, एउटा हाइट गेन गर्यो यसले।
एक्ज्याक्टली। हजुर
अब चाहिँ यसलाई सिधै यसलाई चाहिँ आर्थिक रूपान्तरणको एउटा माध्यमको रूपमा नै लिएर जाने अवस्था आयो भनेर चाहिँ भन्न सक्छौँ भन्ने चाहिँ।
हजुर। एउटा क्युरियोसिटी नि मलाई सधैँ हुने चाहिँ, जस्तो 98मा भयो एउटा भिजिट नेपाल इयर होइन, त्यसपछि 2011मा टुरिज्म इयर भयो, त्यसपछि अहिले 2020मा, किन यो 10-10 वर्षको यो फर्मेट नै त्यस्तै हो कि अथवा यो हाम्रो अरू कारणले गर्दाखेरि यो ढिलो भइरहेको हो कि राइट फर्मेट?
हजुर, टुरिज्म इयर भयो 20मा होइन। अब 10 वर्ष नै भनेर त त्यो 10 वर्षकै पिरियडमा मनाउनुपर्छ भनेर भनिएको होइन।
हजुर
98 पछाडि 11सम्म आउँदाखेरि थुप्रै कार्यक्रमहरू भएको छ। भिजिट नेपाल नै भनेर नभने पनि जस्तै भिजिट लुम्बिनीको कार्यक्रमहरू, डेस्टिनेसन नेपाल भन्ने कार्यक्रमहरू हामीले गर्दै आयौँ, थुप्रै गरेका छौँ होइन।
ए हजुर
र त्यो बिचमा अलिकति एउटा चाहिँ 98बाट 11सम्म आउन अलिकति बढी समय खास गरिकन राष्ट्रिय कार्यक्रमको रूपमा आउनको लागि चाहिँ के के कुराहरू रहे, जस्तै यो द्वन्द्वको कुराहरू थिए, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति केही अप्ठ्यारोहरू परिरहेको थियो।
हजुर
र त्योभन्दा पनि हामी जब 62-63को आन्दोलन पछाडि देशले एउटा राजनीतिक रूपान्तरणको गतितिर गयो, संविधान बनाउने प्रक्रियाहरू थिए, धेरै ध्यान चाहिँ त्यहाँ राजनीतिक रूपान्तरणतिर रहे।
त्यसले गर्दाखेरि पर्यटनको केही गतिविधि ओझेलमा परेका हो कि भन्ने चाहिँ हो। तर त्यो त्यति हुँदा हुँदा पनि गरेका छौँ। त्यतिखेर अब हामीले 2008मा चाहिँ लुम्बिनी कार्यक्रमहरू, गन्तव्य नेपाल कार्यक्रमहरू, डेस्टिनेसन नेपाल कार्यक्रमहरू गर्दै आयौँ 6, 7, 8तिर होइन।
ए
र 11मा त हामीले फेरि अफिसियली यसलाई चाहिँ अब चाहिँ नयाँ ढङ्गले नेपालको पर्यटनलाई नयाँ ढङ्गले विकास गर्नुपर्छ है भनेर नेपाल पर्यटन वर्ष 2011 गरिएको हो। र 11 पछाडिको कुरामा चाहिँ अहिलेसम्म आउँदाखेरि किन फेरि 10 वर्ष लाग्यो या 9 वर्ष लाग्यो भन्ने कुरा चाहिँ यसलाई त्यो बिचमा पनि 2012मा केही कार्यक्रमहरू भए, 13मा पनि केही कार्यक्रम साना सानातिना पर्यटनका गतिविधिहरू भए, राष्ट्रिय स्तरकै रूपमा नभए पनि क्षेत्रीय स्तरको रूपमा कार्यक्रमहरू भएको छ। र भिजिट नेपाल 2020 पनि खास गरिकन चाहिँ हामीले 18मा गर्न सकिन्छ कि भनेर चाहिँ तयारी गरेका थियौँ। त्यतिखेर म मन्त्रालयमै थिएँ।
ए हजुर।
र तर रह्यो के भन्दाखेरि 2015को भूकम्पले गर्दाखेरि हामी पुनर्निर्माणको चरणमा गयौँ र अब चाहिँ हामी पुनर्निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसक्यौँ है। हामी भूकम्पले जति ध्वस्त बनाए पनि हामी उठ्यौँ है अब भन्ने हिसाबले एउटा सन्देश पनि दिन सकिने भएको हुनाले 20लाई हामीले रोजेका हौँ खास गरी चाहिँ। र मैले अघि भने अब 20 मात्रै नभएर हामी दशकको रूपमा लिएर जानुपर्छ भन्ने हो।
ए हजुर। भनेपछि यो अफिसियली भएको अब भिजिट नेपाल इयर नै भनेर नाम दिएर भएको चाहिँ 98 पछि 11मा टुरिज्म, तर बिचबिचमा चाहिँ अरू कार्यक्रमहरू पनि भएका छन्।
11मा अरू कार्यक्रमहरू भएको छ।
अनि के फरक थियो टुरिज्म इयर भन्नु र भिजिट नेपाल, केही फरक छ कि त्यो अब्जेक्टिभ एउटै हो?
अब्जेक्टिभ्स त अब फरक छ, किनभने 11मा हामीले 10 लाख पर्यटकको कुरा गरेको थिएनौँ, अहिले 20 लाखको कुरा गरिरहेछौँ होइन।
ए हजुर। ए हजुर हजुर।
त्यतिखेर चाहिँ अब नयाँ गन्तव्यहरू एक्सप्लोरेसनको कुराहरू थिए।
ए
अहिले पनि हामी नयाँ डेस्टिनेसन एक्सप्लोरेसनको कुरा त छँदैछ, तर हामीले खास गरी 2020लाई चाहिँ हामीले आर्थिक समृद्धिको नाराहरूलाई बढी दिएका छौँ होइन।
ए
20 लाख पर्यटक पुर्याउने कुराहरू एउटा छ, तर पर्यटनको माध्यमबाट नेपालको आर्थिक रूपान्तरण हुनुपर्छ र अब देश समृद्धितिर लानुपर्छ भन्ने हिसाबले चाहिँ 20लाई हेरिएको छ।
हजुर
र त्यो सँगसँगै हामीले अर्को हेरेको भने अब गुणात्मक पर्यटकको पनि कुरा गर्न थाल्नुपर्छ है।
हजुर।
अब यो मात्रै होइन, हामी 35 लाखको कुरा 50 लाखको कुरा त हामी गरि नै रहन्छौँ। त्यो सँगसँगै पनि अब नेपालमा खर्च गर्ने पर्यटकहरू भित्र आउनुपर्छ र त्यो खर्चको हिसाबले चाहिँ अब हामी नेपाललाई अर्को ढङ्गले अर्थको क्षेत्रमा अलि फरक ढङ्गले त्यसको चाहिँ लक्ष्य हासिल गर्नतिर लाग्नुपर्छ भन्ने हो यसको 20को चाहिँ
हो। अब देश त विश्वमा देश त चिनिने भयो, त्यो सँगसँगै आर्थिक रूपान्तरण पनि होस् भन्ने चाहिँ यहाँहरूको अब्जेक्टिभ हो।
सबैभन्दा ठुलो कुरा त्यही हो। किनभने यसलाई उद्योगको रूपमा विकास गरेर लिएर जान सकिएन भने हामीले कथा गर्ने मात्रै हो, पर्यटन कथै गर्ने भनिन्छ भन्न चाहिँ, तर त्यो कथालाई खास गरिकन नेपालीहरूको जनजीविकालाई अलि उठाउने खालको ढङ्गले पनि गरिनुपर्छ।
हजुर हजुर हजुर।
अब त्यो भनेको चाहिँ गुणस्तरीय पर्यटनको कुरा हो र त्यहाँ चाहिँ अलिकति बढी हामीले खर्च गर्ने खालका पर्यटक बजारहरूलाई बढी हामीले चाहिँ समात्न सक्नुपर्छ भन्ने पनि
अब अहिले त्यो 2011देखि अहिलेकोसम्मको हेर्दाखेरि त अहिले होमस्टेहरू पनि धेरै डेभलप भएको छ, लोकल टुरिज्म पनि डेभलप भएको छ, इन्टरनल डोमेस्टिक टुरिज्म पनि धेरै नै डेभलप भएको।
छ भएको छ।
त्यो हिसाबले त इकोनोमिकली पनि त्योभन्दा अहिले त धेरै नै फरक भइसक्यो होला।
अलिकति अब यसको हामी तथ्याङ्कीय हिसाबमा चाहिँ हामी अलिक पछाडि छौँ कि भन्ने चाहिँ हो, हामीले पनि अनुभूति गरेका छौँ होइन।
ए
अब त्यसको ठ्याकठ्याकै कुन कुन ठाउँमा पर्यटनका योगदान चाहिँ कति छ भनेर अब खोज्ने बेला चाहिँ आइसक्यो हेर्नुहोस् होइन।
हजुर।
हामी अब अलिकति भनौँ न सेटेलाइट एकाउन्टिङको कुराहरूलाई अलिकति राम्रो ढङ्गले हामीले इम्प्लिमेन्ट गर्ने कुराहरू रह्यो भने र हाम्रा इमिग्रेसनबाट आउने पर्यटकहरूको चाहिँ तथ्याङ्क राख्ने कुरामा अलिकति हामीले अलि मिहिनेत गर्न सक्यौँ भने र खर्चको वितरणको कुरा, पर्यटकसँग लिएका पैसा कुन कुन ठाउँमा कसरी कसरी चाहिँ वितरण हुन भइरहेको छ र त्यसले पुर्याउने योगदान चाहिँ के हो भनेर अलिकति अब अलि त्यतातिर चाहिँ अलि मिहिनेत गर्नुपर्छ, त्यसको तथ्याङ्कीय शैलीलाई चाहिँ अलिकति रूपान्तरण गर्नुपर्छ भन्ने हो।
हो हो। ए हजुर हजुर
जस्तै तपाईँलाई एउटा कुरा भनौँ, हामी व्यवसायी नै भएर लागिरहँदाखेरि पनि पर्यटनको योगदान चाहिँ नेपालको अर्थतन्त्रमा अलिक बढी छ भनेर भनिरहेछौँ, तर WTTC र हाम्रै तथ्याङ्कहरूलाई हेर्दाखेरि मुस्किलले 3% जति चाहिँ जिडिपीमा कन्ट्रिब्युसन छ भनेर चाहिँ आइरहेको अवस्था छ।
हजुर
तर म त भन्छु, म के भनिरहेको छु भन्दाखेरि होइन, त्यो ढङ्गले होइन, हामीले त्यसको चाहिँ अलिकति मूल्य सञ्जालको परिस्थितिहरूलाई भ्यालु चेन भन्छौँ जुन हामी, त्यसलाई अलिकति हामीले त्यसको चाहिँ परिस्थितिजन्य ढङ्गले त्यसको विश्लेषण गर्ने, आपूर्तिको सन्दर्भको सवालमा, सप्लाई चेनको सन्दर्भको सवालमा चाहिँ कुन कुन सेक्टरले त्यो चाहिँ योगदान दिइरहेको छ भनेर हेर्ने र पर्यटकले अहिले खर्च गरिरहेको खर्चलाई चाहिँ अलिकति समानुपातिक ढङ्गले, तुलनात्मक ढङ्गले त्यसको चाहिँ व्याख्या विश्लेषण गऱ्यो भने अलिकति बढी होला भन्ने चाहिँ हो।
हजुर
तर फेरि अर्को के पनि देखाइरहेको छ भन्दाखेरि अब हामीले रिसिप्ट चाहिँ घटिरहेको नै छ हेर्नुहोस् होइन, त्यतिखेर हाम्रो चिन्ता छ।
हजुर
जस्तै 2 वर्षदेखिको अहिलेको डेटालाई हेर्ने हो भने 2016को डेटा हामीसँग $68 चान्चुन चाहिँ पर डे एक्सपेन्डिचर थियो पर टुरिस्ट।
हजुर।
अब अहिले आएर 18मा आइपुग्दाखेरि 44मा आइसकेको छ।
ए
भनेपछि त्यहाँ चाहिँ चिन्ता गर्नुपर्ने विषयवस्तुहरू छ र हामी योगदान खोज्ने हो भने अब त्यसको मार्जिन जुन ढङ्गले चाहिँ बढाउनु पर्ने हो त्यहाँतिर चाहिँ अलिकति बढी नीतिगत रूपमा पनि हामीले काम गर्नुपर्छ र हाम्रो गन्तव्यहरूको व्यवस्थापन गरेर त्यहाँ चाहिँ टुरिस्टहरूलाई बढीभन्दा बढी चाहिँ राखेर अलिकति बढी उनीहरूको खर्च गर्ने बानीमा पनि रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ छ।
हजुर। हजुर।
यो यतातिर अलिकति हामीले मिहिनेत गर्नुपर्छ भन्ने
अब यसको लागि त हाम्रो टुरिज्म बोर्ड, त्यसपछि उड्डयन मन्त्रालय, पर्यटन मन्त्रालय सबैको एउटा कोलाबोरेटिभ एफोर्ट चाहियो।
चाहियो, किनभने सरकारले अलिकति जिम्मेवार नीतिहरूको चाहिँ निर्माण गर्ने, निजी क्षेत्र चाहिँ अझै अब यो अस्वस्थ प्रतिस्पर्धातिर जाने भन्दाखेरि पनि म राम्रो सेवा र गुणस्तरीय सुविधाहरूको चाहिँ म प्रत्याभूत गर्छु र त्यसको अलावामा म चाहिँ एकदम स्तरीय मूल्य चाहिँ लिन्छु भन्ने खालका त्यो चाहिँ हुनुपर्छ।
हजुर।
त्यो हुन सकेन भने अहिलेको अस्वस्थ प्रतिस्पर्धालाई यसरी नै छोडिराख्ने हो भने एउटा कालखण्डमा गएर हामीसँग आउने पर्यटकहरूको चाहिँ अवस्थिति हेर्ने हो भने झन् यसको चाहिँ गुणस्तरीयता दिनानुदिन खस्केर जान सक्ने अवस्था र गुणस्तरीय पर्यटक चाहिँ हामी कहाँ नआएर अरू गन्तव्यतिर जान सक्ने सम्भावना चाहिँ छ।
हजुर।
यो चाहिँ ठुलो चुनौतीको रूपमा लिनुपर्छ हामीले यसलाई।
हजुर। त्यही त, अब क्वान्टिटीमा त बढेर भएन होइन।
भएन त्यो
अनि यो जस्तो यो भिजिट नेपाल 2020को चाहिँ इनागुरेसन 1 जनवरीमा भएको थियो कि 31 डिसेम्बर?
भएन, फर्स्ट जनवरीमा गऱ्यौँ हामीले सुरुमा चाहिँ 31मा गर्ने कि भन्ने सोच बनाएको थियौँ र अलिक चिसो मौसम, जाडोको मौसम पनि भएको कारणले बेलुकी गर्दाखेरि अब अलि त्यसले त्यति ऊ पनि नहोला भन्ने हिसाबले
फर्स्ट जनवरीमा। अँ। ए अनि कस्तो थियो इन्टरनेसनल कभरेज, कस्तो थियो इनागुरेसनको? त्यो इनागुरेसन त राम्रै भयो होला होपफुली, इन्टरनेसनल कभरेज पनि राम्रै भएको।
राम्रो थियो। हामीले हाम्रो तर्फबाट, सचिवालयको तर्फबाट, म आफै त्यसको एउटा मेम्बर सेक्रेटरीको हिसाबले मैले भन्दाखेरि चाहिँ हामीले सक्दो हामीले प्रयास गऱ्यौँ।
ए हजुर हजुर।
हामीलाई एउटा के पनि थियो भने तत्कालै सागको ओपनिङ र क्लोजिङ भएको थियो त्यही रङ्गशालामा।
ए ए
त्यसले गर्दाखेरि सागले जुन ढङ्गको चाहिँ प्रस्तुति त्यहाँ गरेको थियो त्यसले गर्दाखेरि हामीलाई अर्को चुनौती थपिएको थियो, कमसेकम हामीले त्यत्तिको गर्नुपर्छ भन्ने थियो।
ए ए भनेपछि यो हजुर।
र हामीले यसपालि उद्घाटनमा हामीले एउटा नयाँ चाहिँ प्रयास गऱ्यौँ, भनेको नेपाल पनि डिजिटल वर्ल्डमा गइसकेको छ है भनेर हामीले अलिकति बढी एनिमेसनहरू प्रयोग गऱ्यौँ, अलिकति डिजिटल एक्टिभिटिजलाई हामीले बढी गऱ्यौँ।
ए ए
जस्तै हामीले मण्डलाका एनिमेसनहरू थियो, हामीसँग यतिको एनिमेसनहरू थियो होइन, हामीले थुप्रै त्यस्ता चिजहरूलाई चाहिँ हामीले पस्किन खोज्यौँ र समग्रमा हामीले सागमा प्रयोग भएका केही प्रविधिहरूलाई हामीले पनि प्रयोग गऱ्यौँ।
ए ए
जस्तै फायरवर्क्सहरू थियो हामीसँग होइन, हामीले यसपालि नयाँ अलिकति वातावरण प्रदूषणलाई पनि अलिकति ध्यान दिनुपर्छ कि भनेर हामीले लालटेनहरूको होइन त्यो पनि प्रयोग गऱ्यौँ, स्काई लालटेनहरूको प्रयोग गऱ्यौँ होइन, अलि फरक दिन खोजेको थियो।
ए हजुर।
र समग्रमा हामीले दिन खोजेको भनेको चाहिँ नेपालको पर्यटनलाई विश्व सामु पुर्याउनुपर्छ। हामीले त्यो रङ्गशालाको दर्शकलाई मात्रै नभएर हामीले हामीलाई हेरिरहेका सबै दर्शकहरूलाई चाहिँ पुर्याउनुपर्छ भनेर हामीले नेपाल टेलिभिजनबाट लाइभ गरेका थियौँ र बढी अडियन्स फोकस हामीले टिभी लाइभ सो चाहिँ गऱ्यौँ यसपालि।
दशरथ रङ्गशालामा भएको थियो ओपनिङ चाहिँ।
दशरथ रङ्गशालामा भएको थियो।
अनि यो मिनिस्ट्रियल कन्क्लेभको पनि कुरो भएको थियो, कस्तो पार्टिसिपेसन कस्तो थियो यसमा चाहिँ?
मिनिस्टर कन्क्लेभ चाहिँ हामीले लगभग 40वटा जति देशको चाहिँ पर्यटन मन्त्रीहरूलाई चाहिँ भित्राउनको लागि चाहिँ हामीले प्रयास गरेका थियौँ मन्त्रालयको तर्फबाट। मिनिस्टर कन्क्लेभ चाहिँ अलि बढी यो काममा चाहिँ नेपाल पर्यटन बोर्ड र मन्त्रालय आफैले चाहिँ बढी काम गरेको थियो।
हजुर।
त्यति हामीले आशा गरे जति चाहिँ आउनु भएन, तैपनि जो जति आउनुभयो त्यसलाई हामीले अब हाम्रो तर्फबाट र मन्त्रालयको तर्फबाट त्यसलाई राम्रै ढङ्गले चाहिँ प्रस्तुत गर्ने काम भएको थियो।
ए हजुर।
अब प्रधानमन्त्रीको व्यस्ततालाई नै हेरेर बालुवाटारमा नै त्यसको चाहिँ वान डे कन्क्लेभको कार्यक्रम चाहिँ ती नै भएको थियो।
ए
त्यस कारणले त्यसले एउटा म्यासेज चाहिँ दिएको छ, कमसेकम हामीले सबै राष्ट्र जो जसलाई निमन्त्रणा दिएको थियौँ सबै राष्ट्रबाट नआए तापनि जति आउनुभयो उहाँहरूले एउटा म्यासेज चाहिँ लिएर जानुभयो, नेपालमा नेपाल भ्रमण वर्ष सुरु भएको छ र नेपालले पर्यटनलाई बेग्लै ढङ्गले चाहिँ यसलाई चाहिँ विकास गर्न खोजिरहेछ भन्ने चाहिँ सन्देश दियौँ हामी त्यसमा।
हजुर। अनि अब त फर्स्ट मन्थ पनि सक्यो, जनवरी सक्यो, तपाईँहरूको त होला नि एउटा टाइम एन्ड एक्सपेक्टेसन कस्तो छ अहिलेसम्मको साइन हेर्दाखेरि यो पहिलो महिना कि अझै प्रिमेच्योरै छ कि?
सक्नु अब 19लाई नै हेर्ने हो भने अब त्यति साह्रो सन्तोषजनक ढङ्गले पर्यटकको सङ्ख्यामा वृद्धि हुन चाहिँ सकेको छैन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर 20मा हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने चाहिँ हामी आशावादी चाहिँ छौँ।
हजुर।
किन भन्दाखेरि अब दुई तिनवटा कुराहरू हुन त अहिले रिसेन्टली अब चाइनाको कोरोनाको घटनाहरू हामीसँग छ, त्यो एउटा चुनौतीको रूपमा छ।
हामी आउँला त्यसमा फेरि पछि।
तर त्योभन्दा पनि मैले राख्नै पर्ने चाहिँ जस्तै भैरवा एयरपोर्ट लगभग तयार भइसकेको छ, अन्तर्राष्ट्रिय विमानस्थल तयार भइसकेको छ, पोखरा तयार हुने क्रममा छ र हामीले अलिकति भैरवा एयरपोर्टमा चाहिँ त्यहाँको चाहिँ नियमित उडानहरू सुरु गऱ्यौँ भने हामी केही नभए भने 4-5 लाख पर्यटकलाई भैरवामा उतार्न सक्छौँ भन्ने हो।
हजुर
हामीलाई चिन्ताको विषय काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल पनि हो, किनभने हामीसँग हाम्रो राष्ट्रिय ध्वजवाहक विमान कम छ, हाम्रो उडान भर्ने गन्तव्यहरू कम छ, सिधै उडान भर्ने गन्तव्यहरू हामीले अधिकांश बाहिरका देशहरूका एयरलाइन्ससँग चाहिँ भर पर्नुपर्ने कुराहरू छ, त्यहाँ केही रेस्ट्रिक्सनहरू छ, बेरियरहरू छ, त्यसको एउटा आफ्नै लिमिटेसनहरू छ।
हजुर
तथापि अहिले हामी सिधै नेपाल एयरलाइन्सको सिधै फ्लाइट गर्न सक्ने ठाउँहरूमा फ्लाइट गर्नको लागि मन्त्रालय लागिरहेको छ, त्यसले एउटा थप्ने कुरा आफ्नोमा छ। र सबैभन्दा ठुलो आशा गर्न सकिने चाहिँ भैरवा नै हो।
ए
भैरवामा हामीले अलिकति त्यहाँ नियमित उडान चाहिँ सुरु गऱ्यो, तत्कालै सुरु गऱ्यौँ भने हामी केही नभए पनि पिलग्रिमेज टुरिज्म चाहिँ त्यहाँबाट बढाउन सक्छौँ लुम्बिनी भएको कारणले पनि।
अफकोर्स अफकोर्स।
र हामी अलिकति नेपालको पश्चिम क्षेत्रका गन्तव्यहरू, मुस्ताङका कुराहरू या हुम्ला डोल्पाका कुराहरू या कैलाशलाई नै त्यहाँबाट अपरेट गराउन सकिने कुराहरूमा अलि अलि राम्रो ढङ्गले लिएर जान सक्छ कि भन्ने एउटा छ। र त्यो सँगसँगै हामीले अलिकति बढी आशा गरेको अर्को कुरा के हो भने भर्खरै भएको चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पनि हो। उहाँ आफै नेपाल आएर चाहिँ कमसेकम म तपाईँहरूले मनाउँदै गर्नुभएको भिजिट नेपाल 2020लाई चाहिँ हामी सहयोग गर्छौँ, बढीभन्दा बढी चाइनिज पर्यटक चाहिँ हामी पठाउन सक्छौँ भनेर भन्यो। र त्यसको अहिले हामीले यसो बजारको चाहिँ अनुभूति गर्दाखेरि पनि चाइनिज पर्यटकहरू बढिरहेको अवस्थाको कारणले हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरा हो।
हजुर
र यति हुँदाहुँदै पनि मैले अघि भने हामी 20 लाख पर्यटकको सङ्ख्यात्मक रूपमा एउटा पुग्नुपर्ने एकातिर छ।
हजुर।
अर्को कुरा चाहिँ हामीले आर्थिक रूपान्तरण नै गर्ने हो, होइन? थप योगदान कति दिने त? 18, 19को अवस्थिति भन्दाखेरि 20मा गएर चाहिँ पर्यटनबाट हामीले पाउनुपर्ने लाभ चाहिँ कति लिन सक्छौँ, कति बढाउन सक्छौँ, त्यसको योगदान चाहिँ कहाँ पुर्याउने भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। र त्यतातिर पनि हामी अलिकति बढी लागिरहेको छौँ, सचेत पनि छौँ यही विषयमा।
यो तपाईँले भन्नुभयो यो भैरवा एयरपोर्टको कुरा आयो, जस्तो एटलिस्ट 5 वर्ष अगाडिसम्म त 2020सम्ममा हाम्रो एटलिस्ट पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा बनाउने कुरो थियो, त्यो चाहिँ अफकोर्स सक्सेस भएन। त्यसपछि यो टिआइएले चाहिँ कतिको सपोर्ट गरायो, जस्तो जुन रेगुलर 18 आवर्सको रनवे टाइम बढाएर अलिकति कम्पेन्सेट भएको छ, 22 घन्टा भएको छ कि?
अहिले त 22 घन्टासम्म पुगिसकेको छ, होइन, पुग्न चाहिँ।
ए ए
तर सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि त्यहाँको रनवेको मात्रै कुरा रहेन, अपरेसनको कुरा कति घन्टा अपरेट गर्ने भन्ने कुरा त एउटा छँदैछ, तर हाम्रै आफ्नै पनि उडानहरू चाहिँ कति छन् त भन्ने कुराले भर पर्छ।
हो हो
किनभने तपाईँको गन्तव्य सस्तो हुनुपर्छ भन्ने कुरा पनि छ एउटातिर, होइन?
हो
तपाईँको थाईमा नेपाल जाने र नेपाल एयरलाइन्समा नेपाल जाने कुराहरूले फरक पार्छ। हेर्नुहोस्, एउटा सामान्य उदाहरण जापानको कुरा गर्ने हो भने तपाईँको 60-65 हजारमा चाहिँ अहिले ओसाकाबाट चाहिँ नेपाल आउने जाने चाहिँ गराउन सकिरहेको अवस्थामा अर्को एयरलाइन्स चढ्नु बित्तिकै तपाईँ 1 लाख रुपियाँ नाग्छ। भनेपछि जतिभन्दा सकेसम्म बढी हामीले त्यो खालको फ्लाइटहरू अपरेट गर्न सक्ने गन्तव्यहरू खोज्न सक्यौँ भने त्यो चाहिँ अब सिधै युरोपको उडानको कुराहरू हामीसँग छ, त्यहाँ केही केही आइकाले हामीलाई लगाएको बन्देजहरूको कुराहरू छ नेपालको सिभिल एभिएसनमा, त्यसले पनि अलिकति असर गर्छ भन्ने चाहिँ हो, होइन?
हजुर हजुर।
नभए हामी भैरवा सुरु हुँदाखेरिको अवस्थामा र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ निरन्तर चल्ने अवस्थामा चाहिँ हामी हाम्रो एयरपोर्टले नै भ्याउँछ र हामी झन्डै लक्ष्यमा पुग्न पनि सक्छौँ भन्ने हो।
Nice nice. अहिले लास्ट विक होइन भर्खर यो एभरेस्ट फेसन रनवे पनि भयो, त्यो one of the events for Visit Nepal 2020।
फेसन हो, हामीले कोलाबोरेटिभ इभेन्ट हो यो चाहिँ, कासा भन्ने एउटा कम्पनीले अर्गनाइज गरेको र एमटिभीले चाहिँ यसलाई इभेन्टको रूपमा चाहिँ लिएर आएको, हजुर त्यो हो।
हजुर हजुर। ए एमटिभीले, ओके।
र हामीले चाहिँ धेरै ठुलो त्यसलाई चाहिँ सपोर्ट गरेको भने हामीले पार्टनरको रूपमा हामीले एभरेस्ट रिजनमा हुने त्यो पनि खास गरिकन यसले हामीले दुईवटा कुरालाई हेऱ्यौँ। एउटा कुरा चाहिँ यो एभरेस्ट रिजनमा हुने फेसन सो जुन वर्ल्ड रेकर्डको लागि पनि उहाँहरूले गरिरहनु भएको थियो, त्यसले एउटा नयाँ एक्टिभिटिज पनि हुनसक्छ त्यो रिजनमा, हिमाल चढ्ने ट्रेकिङ जाने भन्दा पनि अलिक फरक खालका गतिविधि जसलाई पर्यटनसँग जोड्न सकिन्छ भनेर पनि हामीले हेरेका हौँ, त्यसलाई हामी पार्टनरको रूपमा गएका हौँ।
हो हो हजुर
र अर्को चाहिँ अहिले हाम्रो नेपालको नर्मली यो हिमालयन रिजनको चाहिँ टुरिज्मको कुरा गर्ने हो भने, एडभेन्चर टुरिज्मको कुरा गर्ने हो भने दुईवटा सिजन मात्रै चल्न सक्छ भन्ने एउटा मानसिकता भइरहेको, जस्तै स्प्रिङमा हुन्छ अनि कि त अटममा हुन्छ, यो दुईवटा सिजनभन्दा अर्को सिजन चाहिँ गाह्रो छ भन्ने हिसाबले हामीले यो चाहिँ विन्टरमा गरेका छौँ, जनवरीमा गरेका छौँ।
हजुर
र किन जनवरीमा गरेको भन्दाखेरि विन्टरमा पनि त्यो रिजनमा टुरिज्मको एक्टिभिटिजहरू छन् है भनेर मान्छेलाई एउटा संसारभरको मान्छेलाई म्यासेज दिने हो।
सकिन्छ। हजुर।
लगत्तै हामीले अर्को फेरि फेब्रुअरीमा हामी यो 14मा हामी अर्को इभेन्ट गर्दैछौँ त्यही रिजनमा, होइन?
ए ए
भनेपछि alternative form of tourism, adventure टुरिज्मलाई चाहिँ हामी अल सिजन लान सक्छौँ भनेर हामीले देखाउन खोजेको। त्यो अल सिजनले गर्दाखेरि चाहिँ भोलि गएर कमसेकम स्प्रिङमा हिमाल चढ्न जान्छन् भने विन्टरमा यो खालको गतिविधिहरूमा चाहिँ इन्गेज हुने मान्छेहरू आउन सक्छन् र अनि समरमा पनि हामी अर्को खालको गतिविधिहरू गर्न सक्छौँ भनेर गर्नकै लागि पनि यो गरेको। हामी यो फेसन सोलाई हामीले त्यसरी लिएका छौँ। र अर्को चाहिँ हामी भिजिट नेपालकै प्रोग्रामकै रूपमा यो चाहिँ सोलो हाम्रो आफ्नै अर्गनाइजिङमा चाहिँ हुँदैछ। खुम्बुको चाहिँ गोक्यो लेकमा, यो ग्लासिक लेक हो र ग्लासिक लेकमा त्यहाँ चाहिँ आइस हकी हुँदैछ च्याम्पियनसिप।
ए नाइस।
यो चाहिँ 8वटा जति कन्ट्रीका स्पोर्ट्सम्यानहरूले चाहिँ भाग लिन्छन् होइन। हामीले भर्खरै रेकी गरेर सक्यौँ, त्यसको राम्रो भिडियो आएको छ, प्रमोसनल भिडियो बनिसकेको छ 2 मिनट 2-3 मिनटको।
ए हजुर
र त्यसले एउटा नयाँ प्रडक्टको रूपमा र त्यो रिजनहरूमा त्यस्ता खालको गन्तव्यहरूमा हामी नयाँ कार्यक्रम गर्न सक्छौँ भनेर एउटा अपिलिङ यो इभेन्टको रूपमा चाहिँ हामीले गर्दैछौँ।
हजुर।
त्यो
दर्शकहरूलाई भनिदिउँ, अहिले लास्ट विक भर्खर एभरेस्ट फेसन रनवे भएको थियो, जुन चाहिँ गिनिस बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ दर्ता भएको छ। र यो भिजिट नेपाल 2020ले यो पनि देखायो कि काला पत्थर अथवा सोलो यो हाम्रो बेस क्याम्प चाहिँ सगरमाथा चढ्नलाई मात्र होइन, हामीले चाहिँ त्योभन्दा अरू कार्य पनि गर्न सक्छौँ।
यस अरूको लागि
जस्तो तपाईँले भर्खर भन्नुभयो गाईको गोक्यो लेकमा चाहिँ आइस हकी हुन लाग्छ होइन।
गोक्यो हो।
It's very good है। अनि अरू अरू के छ इभेन्ट्सहरू through out the year?
through out अब मेजर मेजर कुराको गर्ने भने जस्तै हामी यो एडभेन्चरलाई मात्रै होइन, हामीले रिलिजियस टुरिज्मलाई पनि अलिकति फोकस गरेका छौँ। जस्तै हामी शिवशक्ति ट्रेल भनेर बनाउँदैछौँ, जहाँ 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 चाहिँ शिवशक्ति धामहरू छन्, जस्तै मुक्तिनाथदेखि लिएर हामी देवदहदेखि लिएर यी सबै कुराहरूलाई जोडेर चाहिँ हामी एउटा नयाँ ट्रेल बनाउने र देवदहमा चाहिँ हामी त्रिवेणी धाममा चाहिँ हामी ठुलो एउटा यसको चाहिँ भारतका चाहिँ वरिष्ठ गुरुहरू, हिन्दू गुरुहरूलाई त्यहाँ ल्याएर कार्यक्रम गर्ने एउटा यो छ।
ए
बुद्ध जयन्तीको सन्दर्भमा हामी लुम्बिनीमा छुट्टै खालका कार्यक्रमहरू गर्दैछौँ। त्यो बाहेक हामी पोखरामा हामी यो sustainable tourism summit, world sustainable tourism summit हामी गर्छौँ, त्यसको पनि तयारी भइसकेको छ।
ए
त्यो बाहेक वर्ल्ड ट्रेल रेस भनेर हामी गर्दैछौँ, यो चाहिँ नेपालमा। अर्को समिट पनि हुँदैछ नेपालमा, वर्ल्ड ट्रेल समिट भनेर हामी गर्दैछौँ।
ए नाइस।
यो चाहिँ छैटौँ हो विश्वको अरू देशहरूमा भइरहेको, यसपालि हामीले गरेका छौँ।
ए
त्यो बाहेक पनि केही केही अमेरिकन युनिभर्सिटीहरूसँग नै मिलेर हामी अरू कार्यक्रमहरू गर्दैछौँ। भर्खरै मलाई हिजो मात्रै एउटा इमेल आएको छ, जस्तै नेपालमै अर्को देशमा हुन लागेको यो जजेस कन्फरेन्स, इन्टरनेसनल जजेस कन्फरेन्स रहेछ, त्यो चाहिँ नेपालमा गर्ने भनेर साथीहरूले भन्दै हुनुहुन्छ। भनेपछि यस्ता खालका हामी कोलाबोरेटिभ र हामी आफैले गर्ने कार्यक्रमहरू छ। त्यो बाहेक पनि हामी अब प्रडक्ट डेभलपमेन्टको कामहरू त हामी गरिरहेछौँ। जस्तै हामीले काली एक्स भनेर विश्वकै सबैभन्दा गहिरो खोज, कालीगण्डकीको खोजमा चाहिँ हामीले माउन्टेन बाइकिङ ट्रेल बनाइसकेका छौँ।
ए ए
त्यो एकदम राम्रो राम्रो प्रडक्टको रूपमा चाहिँ आएको छ बजारमा। अहिले हामीले अब नेपालका खोलाहरूमा अरू गतिविधि गर्न सक्छौँ भनेर नेपाल व्हाइट वाटर राफ्टिङको हिसाबले वर्ल्ड फेमस डेस्टिनेसन हो र हामीले कर्णालीलाई हामीले यसपालि प्रमोट गर्दैछौँ।
ए छ। ए
सम्भवतः अब दुनैबाट सुरु हुने त्यो राफ्टिङको कुरा गर्ने हो भने चिसापानीसम्म आउँदाखेरि सबैभन्दा लङ्गेस्ट राफ्टिङ ट्रेलको रूपमा चाहिँ बन्छ, त्यो राफ्टिङ एक्सपिडिसनको रूपमा चाहिँ हामी लिएर जान सक्छौँ।
ए
भनेपछि यस्ता थुप्रै कार्यक्रमहरू हामी थ्रु आउट the year गर्छौँ र त्यो सँगसँगै अब हामीले अरू गर्ने भनेको त प्रमोसनकै काम हो होइन।
अफकोर्स।
20 लाख पनि पुर्याउनु पर्ने भएको कारणले हामी विश्वको सबै बजार खण्डहरूमा, खास गरिकन हामीले युरोप अमेरिकाको बजार खण्डहरू, इन्डिया र चाइनाको कुरा छँदैछ, त्यो सँगसँगै हामीले यसपालि यो 2020ले अलिकति बढी फोकस गर्न खोजेको चाहिँ हामीले मिडल इस्ट पनि हो, किनभने अलिकति बढी हाई इन टुरिस्टको फ्लोलाई हेर्ने हो भने चाहिँ पैसा कहाँ छ त, कुन कुन देशका मान्छेले अलि बढी खर्च गर्न सक्छ भन्ने हिसाबले जाने हो भने मिडल इस्टलाई पनि हामीले फोकस गर्न सक्छौँ।
ए हजुर। ए
यी प्रकारका कामहरू चाहिँ हामी निरन्तर गर्ने रहन्छौँ। यो
जस्तो कस्तो छ मिडल इस्टको इन्फ्लक्स पछिल्लो ट्रेन्ड हेर्दाखेरि छ मिडल इस्टबाट?
छ। अब धेरै साथीहरूले बेच्न थाले अहिले होइन, तर अब अलि कन्भिन्सिङ मार्केट बनाउनको लागि अझै मिहिनेत चाहिँ गर्नुपर्छ हामीले, त्यसको तयारी होइन, उहाँहरूको भाषाको समस्याको कुराहरू, एउटा एउटा संस्कृतिको कुराहरू होइन, धर्म संस्कृतिको कुराहरूलाई पनि हामीले हेर्नुपर्छ, त्यो बजार खण्डलाई हेर्नैपर्छ।
ए ओके।
त्यस कारणले हामीलाई युरोप र अमेरिकाको मार्केटमा छिर्न जति सजिलो छ, कहिलेकाहीँ चाइनै छिर्न पनि गाह्रो छ, किनभने भाषाको कुराहरू छ होइन।
हजुर।
अब मिडल इस्टमा पनि त्यही कुराहरू छ र त्यसलाई चाहिँ अलिकति सरलीकृत ढङ्गले त्यही खालको ह्युमन रिसोर्सको डेभलप गर्ने र त्यो मार्केट सेगमेन्टमा हामीले कसरी चाहिँ जान सक्छौँ त, छिर्न सक्छौँ त भनेर अलिकति अध्ययन र अनुसन्धान गरेर जाने हो भने मिडल इस्टको भोलिको दिनमा त्यो बजार राम्रो छ, नेपालको टुरिज्मको लागि त्यो बजार पनि उपयुक्त बजार हो र हामी 2020मा यी कुराहरूलाई पनि अगाडि सार्छौँ।
ए भनेपछि तपाईँले भन्नुभयो यो थ्रु आउट the year जुन इभेन्ट्सहरू, यो ट्रायलको डेभलपमेन्ट्सहरू, यो चाहिँ यो यो वर्षमा चाहिँ लिमिट हुन्छ कि यो पछि कमर्सियली युज हुने खालको?
अनि यो त कमर्सियली पछि जस्तै गोकीको आइसक्यो भनेको हामी आज 2020को लागि मात्रै होइन, हामीले त अब चाहिँ खुम्बुमा विन्टरमा पनि टुरिज्मको एक्टिभिटी रन गर्न सक्छौँ है।
ए ए हजुर हुन्छ, हजुर
साथीहरूलाई तपाईँहरूले बेच्न सक्ने, साथीहरू कम्पनीहरू तपाईँहरू तयार भएर आफ्ना आफूले कहाँ कहाँ इन्फ्लुएन्स गर्न सकिन्छ त्यो गर्नुहोस् भन्ने हो। र त्यसमा अब सरकारसँग हामी सरकारकै एउटा पाटोको रूपमा भएको हुँदाखेरि सरकारलाई हामीले त्यसको लागि चाहिने पूर्वाधारको विकास त हामीले गर्नुपर्छ नै, त्यो सँगसँगै नीतिगत रूपमा स्पष्ट पार्नुपर्ने कुराहरू र सरकारको तर्फबाट हामीले सहजीकरण गर्नुपर्ने कुराहरूमा हामी गर्नुपर्छ भनेर हामीले त्यो पनि तयारी गर्दैछौँ।
हजुर।
त्यो चाहिँ
अनि मैले एउटा क्लियर हुन खोजेको चाहिँ यो हामी भिजिट नेपाल इयर भन्छौँ, यो भने मतलब हामी नेपालमा मात्रै इभेन्ट हुन्छ, जस्तो विदेशबाट मात्रै नेपालीहरू, सरी विदेशबाट मात्रै मान्छेहरू नेपाल जानुपर्छ भन्ने हो कि नेपालले चाहिँ विश्वको अरू देशहरूमा पनि आफ्नो पार्टिसिपेसनहरू जनाउने हो यो थ्रु आउट the year जस्तो के?
होइन, जनाउँछ त्यो त।
हजुर
जस्तै अहिले अघि सुरुमा हामीले गरेको सुरुवाती कुरा नै त्यही हो।
हजुर।
हामी अमेरिका आयौँ, न्युयोर्कमा कार्यक्रम होइन, तर होइन अरू चाहिँ अब हामी टुरिज्मकै इभेन्टको रूपमा चाहिँ हामीले बाहिर देशमा चाहिँ गर्दैनौँ।
अनि त्यो त प्रमोसन, यो चाहिँ प्रमोसनको भयो। हजुर
प्रमोसनकै बाहिर गर्ने चाहिँ हामीले प्रमोसनकै एक्टिभिटिज मात्रै हो।
हजुर हजुर।
जस्तै अब योभन्दा अगाडि हामीले लन्डनको WTMमा चाहिँ हामीले त्यहाँ मन्त्रीज्यू, हाम्रो माननीय मन्त्रीज्यू आफै जानुभएको थियो।
ए हजुर।
जर्मनीको चाहिँ ITVमा चाहिँ हामी पार्टिसिपेट गर्छौँ।
ए
भर्खरै केही साथीहरूले चाहिँ फिनल्यान्डको कार्यक्रमहरू सहभागिता जनाए, अस्ट्रेलियामा पनि भयो।
अस्ट्रेलियामा पनि जानुभयो।
भनेपछि हामी बाहिर गर्ने चाहिँ हामीले प्रमोसनकै गतिविधिहरूलाई गर्ने हो र त्यहाँ बढीभन्दा बढी नेपाललाई चिनाउनको लागि नेपालको पर्यटनको उत्पादनहरूलाई विश्व बजारसम्म पुर्याउने काम नै हो।
ए
र अब नेक्स्ट फेजको हाम्रो अर्को अब बाहिर नै गर्ने कार्यक्रम भनेको हामी केही अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपालको सन्दर्भमा केही नयाँ प्रडक्टहरूलाई र नेपालको बारेमा अलिकति विश्व बजारलाई जानकारी दिने खालका चाहिँ हामी कार्यक्रमहरू गर्नुपर्छ भनेर हामी त्यो पनि तयारी गर्दैछौँ। त्यो चाहिँ
मैले यसो रेकर्ड हेर्दाखेरि चाहिँ 2018मा झन्डै 1.5 मिलियन टुरिस्टहरू भित्रेको रहेछ नेपालमा, अनि जुन चाहिँ पहिलाभन्दा 24%ले बढेको रहेछ होइन।
बढेको
अब विभिन्न रिजन पोलिटिकल स्टेबल पनि भयो। अनि अहिले जस्तो विदाउट भिजिट नेपाल 2020 नै 15 लाख 17 लाख हुन्छ भने यो भिजिट नेपालमा त 20 लाख मात्रै पुग्छ त, हामी त्योभन्दा बढी नै एक्सपेक्टेसन हुनुपर्ने हो कि जस्तो।
होइन, यस्तो हो। अब हामीले अलिकति त्यसको मार्जिनको कुरा गर्दाखेरि चाहिँ नि नेपालको रेसियो के छ त टुरिस्ट को सङ्ख्यामा चाहिँ वृद्धिको दर के छ भन्नेबाट नै हो हेर्ने चाहिँ हाम्रो लगभग लगभग 10% छ है।
हजुर।
हरेक वर्षको हेर्ने भने त 15, 14, 15, 16लाई छोडिदिने हो भने हामी एभरेजमा 10% दरले नेपालमा टुरिस्टको वृद्धि हो। र हामीले जस्तै 18को कुरा गर्नुभयो, 11,73,000 चान्चुन होला सायद, 11,73,000 भनौँ न, अब 12 लाख चान्चुनको हाराहारी चाहिँ पुगेको अवस्थामा हामीले 19मा आउँदाखेरि त्यति सकारात्मक चाहिँ हामी भएन, त्यो चाहिँ त्यसलाई स्वीकार्नुपर्छ।
हो हो भएन, हो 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 हो।
र 20लाई किन 20 भनियो भन्ने हिसाबले गर्दाखेरि अब हामी नयाँ ट्रेनमा छिर्न सक्यौँ भने मार्केटको एउटा नयाँ ट्रेनमा जान सक्यौँ, नयाँ मार्केटको चाहिँ अलिकति बढी एक्सप्लोर गर्न सक्यौँ होइन, र नयाँ नयाँ देशहरूमा चाहिँ हाम्रो प्रचारलाई चाहिँ अलिकति मजबुत बनाउन सक्यौँ भने हामी लगभग लगभग 30देखि 50को हाराहारीमा चाहिँ हामी सङ्ख्यामा वृद्धि गर्न सक्छौँ होला भनेर त्यो 20 लाखको डेटा हामीले यसरी पनि लिएर आएका हौँ।
हजुर
एउटा त्यो छ। दोस्रो चाहिँ अब मार्केट इन्फ्लुएन्सको कुरा गर्ने हो भने चाहिँ 20 लाख मात्रै होइन, तपाईँले भने जस्तै हामी 25 लाख 30 लाख पनि पुग्न सक्ने अवस्थाहरूमा जान सक्छौँ, नजाने होइन।
हजुर हजुर
मैले तपाईँलाई एउटा भनौँ, अब जापानले आफ्नो टुरिज्मको एक्टिभिटीमा चाहिँ ऱ्याडिकल्ली उहाँहरूले विकास गरेको अवस्था छ। चाइनाको मार्केटलाई मात्रै फोकस गरेर चाहिँ उहाँहरूले होइन, हामी मालदिप्सकै कुरा गर्ने हो भने त्यो अवस्थाहरू छ, भुटानकै कुरा गर्ने हो भने त्यो अवस्थाहरू छ।
हजुर
र हामीले अलिकति अब हाम्रो संयन्त्रहरू, बजारको संयन्त्रहरू बजारमा कसरी छिर्न सक्छौँ र नेपालको जो उत्पादनलाई पनि कसरी चाहिँ नयाँ ढङ्गले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ पर्यटनका उत्पादनहरूलाई, त्यहाँतिर अलिकति बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिने हो भने चाहिँ हामी पनि अब अहिले 12 लाखको ठाउँमा एकैचोटि 25 लाख पुग्नै सक्दैन भन्ने कुरा चाहिँ होइन, तर हामी अब थुप्रै कुराहरू जोडिन्छ त्यहाँ।
हजुर हजुर
अब त्यो क्यारिङ क्यापेसिटीको कुरादेखि लिएर हाम्रा पूर्वाधार विकासको कुरादेखि लिएर होइन थुप्रै कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ। र अहिले चाहिँ अब हाम्रो अहिलेको क्यारिङ क्यापेसिटीको अवस्थामा हेर्ने, हाम्रो गन्तव्यहरूको परिस्थितिहरूलाई हेर्ने हो भने चाहिँ हामी 20 लाखलाई चाहिँ मजाले धान्न पनि सक्छौँ भन्ने पनि हो।
थाहा हजुर।
त्यो चाहिँ फेरि
यसो रेकर्ड हेर्दाखेरि चाहिँ 2018मा झन्डै 1.5 मिलियन टुरिस्टहरू भित्रेको रहेछ नेपालमा, अनि जुन चाहिँ पहिलाभन्दा 24%ले बढेको रहेछ होइन।
बढेको
अब विभिन्न रिजन पोलिटिकल स्टेबल पनि भयो।
अनि अहिले जस्तो विदाउट भिजिट नेपाल 2020 नै 1500, 15 लाख, 17 लाख हुन्छ भने यो भिजिट नेपालमा त 20 लाख मात्रै पुग्छ त? I mean, त्योभन्दा बढी नै एक्सपेक्टेसन हुनुपर्ने।
होइन, यस्तो हो, अब हामीले अलिकति त्यसको मार्जिनको कुरा गर्दाखेरि चाहिँ नि नेपालको रेसियो के छ त, टुरिस्ट को सङ्ख्यामा चाहिँ वृद्धिको दर के छ भन्नेबाट नै हो हेर्ने चाहिँ हाम्रो लगभग लगभग 10% छ है।
हजुर।
हरेक वर्षको हेर्ने भने त 15, 14, 15, 16लाई छोडिदिने हो भने हामी एभरेजमा 10%को दरले नेपालमा टुरिस्टको वृद्धि हो। र हामीले जस्तै 18को कुरा गर्नुभयो, 11,73,000 चान्चुन होला सायद, 11,73,000 भनौँ न, अब 12 लाख चान्चुनको हाराहारी चाहिँ पुगेको अवस्थामा हामीले 19मा आउँदाखेरि त्यति सकारात्मक चाहिँ हामी भएन, त्यो चाहिँ त्यसलाई स्वीकार्नुपर्छ।
हो हो भएन, हो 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 हो
र 20लाई किन 20 भनियो भन्ने हिसाबले गर्दाखेरि अब हामी नयाँ ट्रेनमा छिर्न सक्यौँ भने, मार्केटको एउटा नयाँ ट्रेनमा जान सक्यौँ, नयाँ मार्केटको चाहिँ अलिकति बढी एक्सप्लोर गर्न सक्यौँ होइन, र नयाँ नयाँ देशहरूमा चाहिँ हाम्रो प्रचारलाई चाहिँ अलिकति मजबुत बनाउन सक्यौँ भने हामी लगभग लगभग 30देखि 50को हाराहारीमा चाहिँ हामी सङ्ख्यामा वृद्धि गर्न सक्छौँ होला भनेर त्यो 20 लाखको डेटा हामीले यसरी पनि लिएर आएका हौँ।
हजुर
एउटा त्यो छ। दोस्रो चाहिँ अब मार्केट इन्फ्लुएन्सको कुरा गर्ने हो भने चाहिँ 20 लाख मात्रै होइन, तपाईँले भने जस्तै हामी 25 लाख 30 लाख पनि पुग्न सक्ने अवस्थाहरूमा जान सक्छौँ, नजाने होइन।
हजुर हजुर
मैले तपाईँलाई एउटा भनौँ, अब जापानले आफ्नो टुरिज्मको एक्टिभिटीमा चाहिँ ऱ्याडिकल्ली उहाँहरूले विकास गरेको अवस्था छ। चाइनाको मार्केटलाई मात्रै फोकस गरेर चाहिँ उहाँहरूले होइन, हामी मालदिप्सकै कुरा गर्ने हो भने त्यो अवस्थाहरू छ, भुटानकै कुरा गर्ने हो भने त्यो अवस्थाहरू छ।
हजुर
र हामीले अलिकति अब हाम्रो संयन्त्रहरू, बजारको संयन्त्रहरू बजारमा कसरी छिर्न सक्छौँ र नेपालको जो उत्पादनलाई पनि कसरी चाहिँ नयाँ ढङ्गले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ पर्यटनका उत्पादनहरूलाई, त्यहाँतिर अलिकति बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिने हो भने चाहिँ हामी पनि अब अहिले 12 लाखको ठाउँमा एकैचोटि 25 लाख पुग्नै सक्दैन भन्ने कुरा चाहिँ होइन, तर हामी अब थुप्रै कुराहरू जोडिन्छ त्यहाँ।
हजुर हजुर
अब त्यो क्यारिङ क्यापेसिटीको कुरादेखि लिएर हाम्रा पूर्वाधार विकासको कुरादेखि लिएर होइन थुप्रै कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ। र अहिले चाहिँ अब हाम्रो अहिलेको क्यारिङ क्यापेसिटीको अवस्थामा हेर्ने, हाम्रो गन्तव्यहरूको परिस्थितिहरूलाई हेर्ने हो भने चाहिँ हामी 20 लाखलाई चाहिँ मजाले धान्न पनि सक्छौँ भन्ने पनि हो त्यो चाहिँ फेरि
हजुर। जस्तो अघि तपाईँले भन्नुभयो हाम्रो एक्सपेक्टेसन चाहिँ चाइनिज टुरिस्टहरू बढी, जस्तो मैले कतै पढाएको थिएँ त्यसमा पनि चाइनिज टुरिस्टहरूलाई बढी एक्सपेक्ट गराएको थियो होइन।
हो।
अनि 2019मा मात्रै चाइनिज टुरिस्टहरूको एन्ट्री 9.8%ले बढेको रहेछ। तर अहिले जुन यो नोभल कोरोना भाइरसको इस्यु भइरहेछ त्यसले त धेरै नै इम्प्याक्ट पार्छ होला नि है।
यो चाहिँ अब अहिले चुनौती हो हाम्रो लागि होइन।
त्यही त।
अब यसलाई तुरुन्तै समाधानको बाटोतिर गएन भने चाइनिज टुरिस्ट घट्छ, डेफिनेट हो यो होइन। अब यो मात्रै होइन, हामीलाई अब अर्को एकदमै हामीले रिस्क फ्याक्टरको रूपमा हेरेको अमेरिका र इरानको केसलाई पनि हो होइन।
War, right right right.
किनभने हाम्रो अधिकांश हाम्रो युरोप र अमेरिकाको क्लाइन्टहरू जाने कहाँ मिडल इस्ट भएरै जान्छ होइन, त्यो चिपर डेस्टिनेसनको कारणले पनि हो।
Middle East war, हजुर।
र त्यहाँ पनि हामीलाई एउटा चाहिँ च्यालेन्ज छ होइन।
ए च्यालेन्ज छ, ए
अब तर दो अहिले धेरै कुराहरू सेटलमेन्टतिर गइरहेको छ र कोरोनाको कुरा हामीलाई अर्को चुनौती थपिएको हो।
सर्ट आउट भइरहेछ, हजुर
यसलाई हामीले अब हाम्रो तर्फबाट कसरी त्यसलाई चाहिँ सेटल गरेर लिएर जानुपर्छ त्यो चाहिँ हामीले अब अलिकति सिरियसली नै लाग्नुपर्छ त्यसलाई होइन। लागेर कमसेकम सङ्ख्यात्मक रूपमा चाइनिज टुरिस्टहरू घट्न दिनुहुन्न भन्ने हिसाबले एउटा त्यो, र दोस्रो कुरा चाहिँ अब त्यो थ्रेटले गर्दाखेरि अरू युरोप अमेरिकाको क्लाइन्टहरूलाई असर पर्ने असरको पनि हामीले हेर्नुपर्छ।
हजुर। हो हो
त्यस कारणले यसको प्रिकौसनतिर नै हामी जानुपर्ने हुन्छ।
हो
प्रिकौसनमा गएर कमसेकम त्यसको क्वान्टिटी ब्यालेन्स गर्ने कुरा एकातिर छ, अर्कोतिर यसको चाहिँ नेगेटिभ म्यासेज नजाओस् भन्नको लागि पनि हामीले अलिकति नीतिगत रूपमा पनि काम गर्नुपर्छ र अलिकति व्यावहारिक रूपमा पनि हामीले चाहिँ हाम्रो गन्तव्यहरूलाई अझ बढी सुरक्षित छन् भनेर चाहिँ हामीले तयारी पनि गर्नुपर्छ यसको लागि चाहिँ
नजाओस्, राइट। हो हो। त्यही भएर मैले यो कुरा निकालेको। जस्तो अब हाम्रो टुरिस्ट ल्याउने त छँदैछ एकतर्फ, अर्कोतर्फ हामी कहाँ आउने टुरिस्टहरू साथै हाम्रै देशको मान्छेहरूलाई पनि अब यो रोगहरू नलागोस् भन्ने किसिमको हामीले सोच्नुपर्ने हुन्छ होइन।
हो।
त्यही भएर यो एज अ तपाईँ चाहिँ अब टुरिज्म बोर्डको रिप्रेजेन्टेटिभ भएको कारणले गर्दाखेरि के छ स्ट्राटेजी, केही छ जस्तो हाम्रो देशको सरकारको नीति के छ यो डिजिजहरू चाहिँ रोक्नलाई अथवा नफैलोस् भन्ने किसिमले, सो that कि अघि तपाईँले भन्नुभएको जस्तो नेगेटिभ इम्प्याक्ट नजाओस्, जस्तो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै केही मेडिकल फेसिलिटिजहरू।
त्यो त अब होइन, त्यो डेफिनेटली त्यसको तयारी गर्नुपर्छ। हेल्प डेस्कहरू राख्ने, मेडिकल डेस्कहरू राख्ने।
हजुर
अब भएन भने त्यसको क्वारेन्टाइनको पद्धतिहरूलाई हामीले अझ विकसित गरेर राख्नुपर्ने हुनसक्छ।
हजुर, एक्ज्याक्टली। हजुर।
हामीसँग अब छ लिमिटेसनहरू छ, हामीसँग चाहिँ अब त्यो एडभान्स टेक्नोलोजीहरूको समस्याहरू पनि छ हाम्रो देशभित्र। त्यसलाई अब सकेसम्म अब हामीले चाहिँ अब बाइलेटरल रिलेसनहरूलाई प्रयोग गर्ने र ती माध्यमहरूलाई चाहिँ एकदमै हाम्रो लागि सकेसम्म कसरी चाहिँ बढी यो चाहिँ फाइदाजनक हुन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई लिएर जानुपर्छ। र हाम्रो खास गरिकन बोर्डरहरूमा होइन, हामीले अलिकति अब चाइनासँगको बोर्डरहरूमा होइन, त्यहाँबाट आउने भित्रिने चाहिँ हाम्रा गेस्टहरू, चाइनामा गएर फर्किने हाम्रा चाहिँ नेपालीहरूलाई नै अलिकति त्यसको प्रिकसनको कुराहरू र मेडिकेसनको कुराहरू खास गरिकन त्यहाँतिर चाहिँ हामीले सोच्नुपर्छ। त्यो नसोचिकन चाहिँ अहिले हामी ल ठ्याक्कै हामी कहाँ चाहिँ यो नहुन सक्छ भनेर भन्न सक्ने अवस्था छैन र त्यतातिर अलिकति सचेत भएर नलागिकन त हुँदैन।
हजुर, सकिन्न। हजुर। हजुर।
त्यस कारणले त्यसको चाहिँ मैले अघि भने प्रिकसन एउटा कुरा हो।
हजुर।
अर्को चाहिँ भइरहेका अहिले त्यसको चाहिँ जुन हुन सक्ने सम्भावित घटनाहरू, घट्न सक्ने घटनाहरू छ, त्यसलाई पनि अब के हुनसक्छ, मेडिकल डेस्क राख्ने हो कि या क्वारेन्टाइनकै डेस्कहरू राख्नुपर्ने हो कि, यी सबै कुरालाई चाहिँ हामीले हाम्रो त लेभलबाट पनि र सरकारको लेभलबाट हामीले यसलाई अवलम्बन गर्नुपर्छ त्यसमा चाहिँ।
हजुर। हजुर। तपाईँ त अब टुरिज्म बिजनेसमा लाग्नु भएको धेरै नै भयो।
हजुर,
यो टुरिज्म बिजनेस चाहिँ यो के हो? यो सर्भिस इन्डस्ट्री हो कि कमर्सियल इन्डस्ट्री हो?
यो दुइटै हो, दुइटै हो।
दुइटै हो है।
किनभने मुनाफा बाहेकको चाहिँ टुरिज्मको व्यवसाय कल्पना गर्न सकिँदैन, यो त भोलन्टियर हो होइन।
हजुर।
त्यस कारणले यो इन्डस्ट्रीकै रूपमा, कमर्सियल इन्डस्ट्रीको रूपमा यसलाई हेर्नुपर्छ पहिलो कुरा चाहिँ। र यति हुँदाहुँदै पनि एउटा के चाहिँ होइन भन्न सकिन्न भने यो सेवा नै बेच्ने हो फेरि यो
हजुर, एक्ज्याक्टली।
होइन।
हो।
तपाईँको मसँग एक्ज्याक्टली यो प्रडक्ट छ भनेर भन्ने भनेको त्यो सगरमाथा छ भन्ने मात्रै हो होइन।
हो,
तर सगरमाथासम्म घुम्न जाने मान्छेलाई दिने चाहिँ के त भन्दाखेरि सेवा नै हो हेर्नुहोस् होइन।
सेवा नै दिने।
र त्यो सेवा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, यो भित्रको कमर्सियल इन्टिटीभित्र पनि रहेको चाहिँ त्यो सर्भिस नै हो। तपाईँ सर्भिसलाई कसरी बेच्नुहुन्छ भन्ने कुरा हो। त्यस कारणले म कहिलेकाहीँ के भन्छु भने टुरिज्म is story telling होइन, कथा बेच्ने हो।
हजुर। हजुर।
तपाईँले त्यो सेवाभित्र पनि तपाईँ कति राम्रो कथा गर्न सक्नुहुन्छ, त्यसको आधारमा मूल्य चुकाउने हेर्नुहोस् होइन।
हो। हो।
त्यस कारणले यो फेरि टुरिज्म यो एब्सोल्युट पनि होइन फेरि हेर्नुहोस्, यही चिज चाहिँ टुरिज्म हो भनेर मान्छेले भन्ने आधार पनि छैन। किनभने टुरिज्म अहिले तपाईँ र म बसिरहेको पनि टुरिज्म नै हो, योसँग नै जोडिएको छ, मिडियासँग जोडिएको कुरो विषयवस्तु रहे, कहिलेकाहीँ होटलसँग जोडिरहेको हुन्छ, कहिले खोलासँग जोडिएको हुन्छ, भनेपछि यो सबै चिजहरूसँग जोडेर जाने हो। र त्यो भित्रको सेवालाई परिष्कृत ढङ्गले बजारसम्म पुर्याउने या त्यहाँ आउने ग्राहकलाई उपलब्ध गराउने कुराहरू चाहिँ यो चाहिँ अनि कमर्सियल एक्टिभिटी हो र त्यहाँ मुनाफा।
यो जस्तो तपाईँले भन्नुभयो टुरिज्म चाहिँ एउटा स्टोरी टेलिङ पनि हो भन्नुभयो।
हो।
अब तपाईँकै मुखबाट सुनौँ न त, यो हाम्रो नेपालको चाहिँ as a story teller unique selling point चाहिँ के छ हाम्रो नेपालमा? किन नेपालमै किन जानुपर्छ, किन घुम्न जाने?
नेपालीहरूको यो हाँसो, तपाईँ संसारभरिको मान्छे नेपाल फर्केर आएपछि तपाईँ के पायो भनेर सोध्नुहोस्, सबैभन्दा जस्तोसुकै परिस्थितिमा पनि नेपालमा हाँस्छन्, खुसी बाँड्छन्।
हजुर। हजुर।
हाम्रो यो सेवाको इन्डस्ट्रीभित्र रहेको एउटा युनिकनेस यो हो। हामीसँग यो बाहेक अरू छैन भन्न खोजेको होइन, हाम्रो युनिकनेस त थुप्रै छ नि होइन।
हजुर।
सगरमाथा हो जहाँ बनाउँছি भन्दाखेरि पनि नेचुरल एभरेस्ट त कहीँ पनि बनाउन सकिँदैन, बुद्ध हो हाम्रो होइन।
सकिँदैन। हजुर। हजुर।
अब नयाँ जमानामा नयाँ बुद्ध जन्म्यो भने नयाँ हुने हो, तर गौतम बुद्ध नेपालमै जन्मेका हुन् है।
गौतम बुद्ध त हाम्रो नेपालमै छ। हजुर।
पशुपति नेपालमै छ, जनकपुर नेपालमै छन् होइन।
एक्ज्याक्टली। हजुर।
नेपालको नेचुरल रिसोर्सेसको कुराहरू, बायोडाइभर्सिटीको कुराहरू होइन। र कति पर्यटकहरू एक सिँगे गैँडा हेर्न मात्रै पुग्छन् नि होइन।
अफकोर्स।
ढोरपाटनका ब्लू सिप हन्टिङका मात्रै जान्छन् नि कोही। भनेपछि थुप्रै यस्ता युनिक सेलिङ पोइन्टहरू हामीसँग छ, जसको कारणले नेपाल विश्वमा चर्चित छ होइन। अमेरिकाकै पत्रिकाहरूले, अमेरिकाकै टेलिभिजनहरूले नेपाल गन्तव्य सबैभन्दा उत्कृष्ट गन्तव्य, 50 भित्र परेका गन्तव्य, 10 भित्र परेका गन्तव्य भनेर ल्याइरहेको छ होइन।
हो। हो।
त्यस कारण नेपालमा अलिकति हाम्रो डाइभर्सिटीभित्रको युनिकनेस चाहिँ अलिकति हामीले खोज्नुपर्छ होइन, दिने कुरा चाहिँ प्रशस्त छ भन्ने हो। त्यस कारण र सबैभन्दा ठुलो कुरा चाहिँ मैले अघि फेरि पनि दोहोऱ्याएँ, नेपालीहरूको हाँसो हो, खुसी हो।
हो। हो, त्यो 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 एकदम सही हो।
त्यो चाहिँ त्यसले गर्दाखेरि पनि नेपालको अहिलेसम्मको हामीले तथ्याङ्क हेर्नुहुन्छ भने 40% चाहिँ रिपिटेड भिजिटर्स हुन् होइन।
ए, that's good.
किन फर्किने 40% मान्छे किन फेरि दोहोऱ्याएर नेपाल जान्छन् भन्दाखेरि त्यो सेवा पाएको कारणले होइन, त्यो खालको चाहिँ समाज भएको कारणले।
Of course. हो। हो।
त्यस कारणले हामीसँग प्रकृति त छँदैछ, त्यो सँगसँगै हाम्रो समाजको स्ट्रक्चर जुन छ हाम्रो भन्नुहोस् न, संसारका दुइटै मात्रै धर्म भएका देशहरूमा पनि भए युद्धहरू भइरहेका छन् धार्मिक युद्धहरू लडेका छन्। तर हामी नेपाल त्यस्तो, हामी लगभग 125 जात जाति बस्छौँ, 123 भाषा बोल्छौँ हामी त्यहाँ, लगभग 10वटा त धर्मै छ हामीसँग, तैपनि हामीसँग सहिष्णुता छ, धर्मको नाममा झगडा भएको छैन, समाज बिग्रिने काम भएको छैन।
हो हो हो,
के के राजनीतिक द्वन्द्वहरू रहे होला कहिलेकाहीँ, तर त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि अर्को योसँगै जोड्ने कुरा के भने हामी अतिथिलाई एकदमै सम्मान गर्छौँ, हाम्रो देश त्यही हो है, अतिथि देव भन्छ भव भन्छौँ।
एक्ज्याक्टली। अतिथि देवो भव।
र यो मैले किन प्रसङ्ग जोड्न खोजेको भन्दाखेरि हामी 10 वर्ष जनयुद्धमा थियौँ, लगभग 17,000 मान्छे मारिएका रेकर्ड सार्वजनिक भए, तर एकैजना टुरिस्ट पनि घाइते भएन।
ए
त्यो नेपालीहरूले आफ्नो अतिथिलाई गर्ने सत्कार सम्मान होइन, एकैजना पनि टुरिस्ट चाहिँ लाई चाहिँ असर गरेन, मर्ने त कुरै छाडिदिनुहोस्, घाइते बनाउने काम भएन भनेपछि हो।
हजुर, that's good. ए
यसले पनि अर्को एउटा सन्देश दिएको छ है, नेपालको फेरि पिस बिल्डिङ प्रोसेस, शान्ति प्रक्रियाको कुराहरू पनि युनिकनेस छ हामीसँग होइन। संसारकै ठुल्ठुला द्वन्द्वमध्येको एउटा द्वन्द्व हामीसँग पनि थियो, तर हामीले यसको सेटलमेन्टको कुरा गर्ने भने, त्यो प्रोसेसको कुरा गर्ने भने हामीले आफ्नै पद्धति विधि पद्धतिमा गयौँ।
हो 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 हो,
त्यसले गर्दाखेरि नेपाललाई बेच्ने थुप्रै चिजहरू छ, नेपाललाई चिनाउने थुप्रै अरू प्रक्रियाहरू छ, माध्यमहरू छ। यो पनि युनिक सेलिङ पोइन्टको रूपमा हेर्नुपर्छ भने।
that's true, that's true. जस्तो लिभिङ गडेस होइन, संसारको कुन कुन देशमा छ र?
कुमारी संसार कुन कुन देशमा छ? हामीसँग छ होइन।
अनि अस्ति मैले यही कुमारीको बारेमा पढिरहेको थिएँ, अनि त्यो बेला मैले रियलाइज गरेँ यो कुमारी चाहिँ लिभिङ गडेस चाहिँ शाक्य र बज्राचार्यको फ्यामिलीबाट आउने रहेछ, जुन चाहिँ बुद्धिस्ट, तर फेरि कुमारी चाहिँ हिन्दू। कस्तो त्यो युनिटी इन डाइभर्सिटी भने जस्तो होइन, दुईवटा दुईवटा फरक कल्चरको रिलिजनकोहरू तर एकै ठाउँमा एमलगम भएको छ होइन।
हो हो होइन, शाक्य मुनिकै कुरा गर्दाखेरि पनि त बुद्ध र हिन्दूको मूर्ति एकै ठाउँमा राखेर पूजा गर्ने एउटै परिवार छन् नि हामीसँग थुप्रै।
अफकोर्स, हो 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 हो, डेफिनेटली,
हो, यो हार्मोनी हो।
एक्ज्याक्टली,
यसले पक्कै पनि नेपालको एउटा अर्को युनिकनेस होइन, यो नयाँ, यो एकदमै नयाँ त नभनौँ, तर हामीसँग भएको, हामीसँग मात्रै भएका फिचर हुन् यो।
डेफिनेटली, भयो हजुर, एक्ज्याक्टली, हजुर, त्यही युनिक सेलिङ पोइन्ट।
हो,
अलिकति तपाईँको पर्सनल लाइफतिर जाउँ होइन, तपाईँ अब टुरिज्म व्यवसायमा कति भयो?
लगभग 2 दशक।
2 दशक है। अहिले तपाईँको position in terms of tourism चाहिँ के छ अहिले?
म अहिले त म नेपाल सरकारले नियुक्त गरेको म नेपाल भ्रमण वर्ष 2020 को सचिवालयको सदस्य सचिव हुँ, तर म व्यवसायी पनि हुँ।
हजुर हजुर हजुर
म अलि व्यवसाय, म एडभेन्चर टुरिज्म, ट्रेकिङ, माउन्टेनियरिङको चाहिँ म व्यवसाय पनि गर्छु।
हजुर, ए
त्यो सँगसँगै अब मेरो अर्को पाटो भनेको चाहिँ म अलिकति टुरिज्मको रिसर्चहरू गर्छु, अलिकति डेभलपमेन्ट पार्टमा, टुरिज्मको डेभलपमेन्ट पार्टमा बढी म काम गर्छु, क्यापेसिटी बिल्डिङमा म अलि बढी काम गर्छु।
ए हजुर,
म चाहिँ खास गरिकन कम्युनिटी बेसका क्यापेसिटी बिल्डिङका ट्रेनिङहरू धेरै चलाउँछु म।
ए
त्यहाँको अध्ययन अनुसन्धान पनि अलिकति गर्छु र अलिकति थोरै चाहिँ पढाउने काम पनि गर्छु होइन।
ए नाइस। पढाउनु पनि हुन्छ तपाईँ टुरिज्म विषयमै?
टुरिज्म विषयमा म खास गरिकन नेपालको ब्याचलर्स डिग्री कोर्सलाई टुरिज्म पोलिसी एन्ड प्लानिङ र एडभेन्चर टुरिज्म, यो दुईवटा विषय पनि पढाउँछु।
ए ए ए तपाईँको क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन पनि त्यतैतिर?
मैले मास्टर्स डिग्री गरेँ पब्लिक एडमिनिस्ट्रेसनमा र अहिले म पिएचडीको स्कलर पनि हुँ।
ए नाइस,
म responsible tourism policies and planning यसमा चाहिँ म पिएचडी पनि गर्दैछु भन्नु पऱ्यो।
ए ए भेरी गुड, गुड, रमाइलो है।
जीवनलाई अगाडि बढाउने प्रक्रिया हो यो सबै।
हजुर हजुर, एकदम डेफिनेटली। होइन, त्यही त रिसर्चमा टुरिज्म रिसर्च भने जस्तो म पनि एकजना रिसर्चर हुँ, तर मेरो रिसर्च फिल्ड कम्प्लिटली डिफ्रेन्ट होइन। तपाईँ टुरिज्ममा रिसर्च भनेपछि मलाई अचम्म लाग्छ, कस्तो खालको रिसर्च हुन्छ टुरिज्ममा। अब क्लाइमेट चेन्जहरू होइन, त्यो तिनीहरू चाहिँ एक ठाउँमा छ। भर्खर भर्खर तपाईँ एडभेन्चर टुरिज्म।
अनि यसको अब म चाहिँ अलिक बढी मेरो एडभेन्चर टुरिज्म फोकस भएको हुँदाखेरि यसमा अब अलिकति खास गरिकन टुरिज्ममा पनि नयाँ डाइमेन्सनहरू के लिएर आउन सकिन्छ, भइरहेको उत्पादनहरूलाई नयाँ ढङ्गले कसरी बेच्न सकिन्छ होइन।
हजुर
मेरो विषय क्षेत्र भनेको चाहिँ अलिकति त्यतातिर हो, अलिकति पोलिसीलाई बढी म हेर्छु होइन। यसलाई पनि खास गरिकन अब सस्टेनेबल टुरिज्मको कथा गर्ने हो भने अलिकति बढी रेस्पोन्सिबल बन्नुपर्छ कि एथिकल बिजनेस प्र्याक्टिसको कुराहरूलाई होइन। हामीसँग च्यालेन्जेसहरू थुप्रै छ। गएको 1-2 वर्षको चाहिँ घटना परिघटनाहरू हेर्नुहुन्छ भने फेक रेस्क्यु कुराहरू आइरहेको छ होइन, अनएथिकल प्र्याक्टिसेसहरूको कुरा आइरहेको छ, प्राइसको अन्डरकटिङको कुराहरू, अनहेल्दी कम्पिटिसनको कुराहरू हामीसँग छ होइन।
हजुर
यसलाई म्यानेज गर्नुपर्छ। यसलाई म्यानेज गरेन भने हामी भोलि हामीले जुन ढङ्गले चाहिँ नेपालको टुरिज्म बनाउनु खोजेको त्यो ढङ्गले बनाउन सकिन्न भन्ने कुराहरू होइन। अब गाह्रो छ, सजिलो छैन होइन। नेपालको टुरिज्मलाई साँच्चै हामीले लिएर जाने विषयवस्तुमा चाहिँ सजिलो चाहिँ छैन, किनभने मैले अघि एउटा कुरा उठाएँ जस्तै पर डे एक्सपेन्डिचर घटिरहेको छ।
हामी चाहिँ 80 भन्दा बढी पुर्याउनुपर्छ अब भिजिट नेपालको यो क्याम्पेनहरू पछाडि चाहिँ भन्ने कुरा गरेर छौँ। त्यहाँ लान सकिन्छ कि सकिँदैन, त्यसको चाहिँ मिनिमम बेन्चमार्क को कुराहरू आफ्नोमा छ होइन। पोलिसीलाई चाहिँ फेसिलिटेट गरेर प्राइभेट सेक्टर फ्रेन्डली होइन, अलिकति बढी टुरिस्ट फ्रेन्डली र डेस्टिनेसन फ्रेन्डली पनि हुनु बनाएर लिएर जानुपर्ने कुराहरू अर्कोतिर छ। हामी पोलिटिकल्ली त अलि सस्टेन हुँदै गयौँ कि भन्ने चाहिँ भनिरहेछौँ, तर त्यो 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 सँगसँगै अर्को च्यालेन्ज के छ भन्दाखेरि यस्तै अवस्थाहरूमा हामी किनभने यो इकोनोमिक ट्रान्जिसनको कुराहरू चाहिँ बढी हुन्छ, यही बेला चाहिँ धेरै कुराहरू चाहिँ फ्लक्चुएट भएर जाने कुराहरू, तलमाथि हुने कुराहरू होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब हामी त्यसलाई बेलामा चाहिँ व्यवस्थापन गरेर लिएर जान सकेनौँ भने त्यसले चाहिँ गलत बाटो समात्ने कुराहरू होइन, गलत मान्छेहरू चाहिँ बढी ट्रेडमा चाहिँ हाबी भइदिने कुराहरू, यस्ता थुप्रै कुराहरू छ जुन कुरालाई हामीले माइक्रो म्यानेजमेन्टको कुरा तर्फबाट हेर्नुपर्छ, जुन चाहिँ पोलिसी हो होइन, त्यसलाई चाहिँ फेसिलिटेट गर्ने हाम्रो संयन्त्रको विकास गर्ने कुराहरू हो।
हजुर हजुर
यतातिर अलिकति बढी हामी लाग्नुपर्छ। यो नलागिकन चाहिँ अहिले भनौँ न अब भोलि गएर हामी ल टुरिज्मले चाहिँ ठ्याक्कै नै अब यसले चाहिँ नयाँ कुरा दिए है भनेर भन्न सक्ने अवस्था छैन होइन। मैले गरेको अध्ययनको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ त्यतातिर फर्केर हेऱ्यो भने नेपालको टुरिज्म इन्डस्ट्री बाँचेका चाहिँ छन् है भन्छु म है।
हजुर।
हामी 2001को मैले लिएकै डेटा हेर्नुहुन्छ भने खुम्बुको चाहिँ पर डे एक्सपेन्डिचर चाहिँ $73 पर टुरिस्ट छ थियो रहेछ।
ए
हामीले 2010मा आएर हेर्दाखेरि त्यो 53मा झरेको छ, हेर्नुहोस्
ओ
घटिरहेको छ पर डे एक्सपेन्डिचर अहिलेसम्म। तर बाँचेका छन् कहाँ त भन्दाखेरि इन्फ्लेसन गेनबाट बाँचेको छ हेर्नुहोस् होइन।
ए
वानको चाहिँ डलर एक्सचेन्ज रेट चाहिँ 66 एबाउट, अनि 10मा गएर चाहिँ 87 90सम्म नै पुगेको छ। त्यो बिचमा लगभग हामी 20-22 रुपियाँको इन्फ्लेसन गेन हो त्यो, त्यसमा चाहिँ सस्टेन भएको देखिन्छ। यस्ता चिजहरू छन् हामीसँग जुन कुरालाई चाहिँ हामीले अब माइक्रो म्यानेजमेन्ट गर्नुपर्छ भन्ने हो होइन।
त्यही हो नि, तपाईँले चाहिँ यो क्वान्टिटी भन्दा पनि क्वालिटी भएको टुरिस्टहरू इन्फ्लक्स ल्याउनु पऱ्यो भन्नु।
अब क्वालिटी क्वान्टिटी चाहिँदैन भन्ने होइन, नेपाललाई क्वान्टिटी चाहिन्छ अहिले, किनभने हामी अहिले नै एउटा सेचुरेटेड मार्केटको कुरा गरिरहेको छैनौँ होइन।
अफकोर्स हजुर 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 हजुर
हामी अझै पनि मार्केटलाई नयाँ देश नयाँ बजार खण्डलाई नै लिएर जानुपर्ने हुन्छ, जुन बजार खण्डमा जाँदाखेरि हामीले क्वालिटी मात्रै कुरा गरेर हामी चाहिँ यो स्ट्यान्डर्डमा भुटानकै जस्तो ढङ्गले हामी जान सक्छौँ या हाम्रो चाहिँ बेन्च मार्किङ यो भनेर चाहिँ भन्न सक्ने अवस्था हामी पुगिसकेको नि त होइन। तर अब कमसेकम एटलिस्ट बेन्च मार्किङ चाहिँ सुरु गर्नुपर्छ भन्ने हो होइन। खुम्बुमा ट्रेकिङ चलाउँदाखेरि त्यसको मिनिमम बेन्चमार्क खर्च हुने बेन्चमार्क चाहिँ यति हो भन्ने हो नि, त्यो चाहिँ कमसेकम त्यो चाहिँ न्यूनतम मूल्यको हिसाबले पनि त्यति पाउनुपर्छ भनेर त्यसको तयारी चाहिँ गर्नुपर्छ अब होइन। त्यतातिरबाट सुरु गऱ्यौँ भने हामी दुइटा क्वान्टिटीलाई हामीले म्यानेज गर्ने कुरा एउटा छ र अर्को क्वालिटीलाई पनि हामी सँगसँगै लिएर जान सक्छौँ। त्यस कारणले कमसेकम हामी अबको दिनमा अहिले भइरहेको टुरिस्टमा 40% मात्रै पनि हाई इन्डको कल्पना गर्ने हो र 60% चाहिँ हामीले चाहिँ बजेट टुरिस्टको कुरा गर्ने हो भने त हामी दुइटाले लिएर जान सक्ने अवस्था हुन्छ नि। भनेपछि यतातिर पनि अलिकति बढी हामीले चाहिँ मिहिनेत गर्नुपर्छ, यतातिरबाट नि सोच्नुपर्छ र लिएर जानुपर्छ भन्ने हो।
हो हजुर। हामी हाम्रो कुराको अन्ततिर आइसक्यौँ है। अहिले के छ लास्टमा तपाईँको केही छ डेलिभर म्यासेजहरू हाम्रो अडियन्सहरूलाई भिजिट नेपालकै कन्टेक्स्टमा?
होइन। अब त्यही हो, नेपाल चाहिँ अब नेपाल सरकारले भने जस्तै हामी तिनवटा सेक्टर चाहिँ हाम्रो प्राइम सेक्टर हो, एउटा हाइड्रो पावर, एउटा एग्रिकल्चर र टुरिज्म। कहिलेकाहीँ म ह्याट पनि भन्छु यसलाई होइन, हाइड्रो, एग्रो र टुरिज्म होइन।
ए हजुर, एग्रो टुरिज्म हजुर
र यो तिनटैको तिनटैसँग कनेक्सन छ होइन। जस्तै अब तर एउटा चाहिँ के हो भन्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसनको हिसाबले हेर्ने हो भने चाहिँ ठुलो शक्ति इम्प्लोइमेन्टको सेक्टर चाहिँ टुरिज्म र एग्री नै हुनसक्छ। हाइड्रो पावर चाहिँ बन्दाखेरिको अवस्थामा चाहिँ त्यसले चाहिँ ठुलो मास स्केलमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्छ भने त्यसको चाहिँ कमिसनिङ फेजमा पुगिसकेपछि चाहिँ त्यसको लिमिटेसन हुन्छ होइन। त्यसले चाहिँ उत्पादन दिने मात्रै हो र त्यो उत्पादनलाई बजारमा लाने त एउटा निश्चित टेक्निकल टिमले गरेपछि पुग्ने हुन्छ।
हजुर
त्यस कारणले यो ठुलो स्केलमा रोजगार सिर्जना गर्ने पनि भएको हुँदाखेरि टुरिज्मले चाहिँ सबै माइक्रो लेभलदेखि म्याक्रो लेभलसम्म आएर यसले काम गरिरहेको छ। त्यस कारणले टुरिज्मको विकासमा हामीले अलि बढी चाहिँ लागौँ भन्ने, फोकस गरौँ भन्ने हो, सरकारको क्षेत्रबाट पनि, हामी जस्तो निजी क्षेत्रको तर्फबाट पनि, अनि कहिलेकाहीँ हामी सरकार र निजी क्षेत्रकै बिचमा बसेर काम गर्ने हामी जस्तो मान्छेहरूको तर्फबाट पनि, र कहिलेकाहीँ तपाईँ साथीहरू जो चाहिँ मिडियामा अलि बढी एक्टिभ हुनुहुन्छ तपाईँहरूको तर्फबाट पनि, र कहिलेकाहीँ स्थानीय समुदायमा बस्ने नेपालीहरूको तर्फबाट पनि अलि बढी चाहिँ हामीले अब गुणस्तरीय टुरिज्मलाई पनि फोकस गर्नुपर्छ, हाम्रो उत्पादनलाई चाहिँ अल्टरनेटिभली डेभलप गर्नुपर्छ, इनोभेटिभली डेभलप गर्नुपर्छ भन्ने खालका ढङ्गले हामीले सबै मिलेर काम गर्न सक्यौँ भने हामी नेपालको टुरिज्मबाट नेपालको आर्थिक समृद्धि हासिल गर्न सक्छौँ।
फोकस गर्नु हजुर हजुर
यो चाहिँ पक्कै हो होइन। र हामी कमसेकम अबको 10 वर्ष साँच्चै नेपालको टुरिज्मको विकासको लागि चाहिँ दत्तचित्त भएर लाग्ने हो भने हामीले त के भन्छ भने हामी 2030मा पुग्दाखेरि चाहिँ अब हाम्रो टुरिज्मको लागि गर्नुपर्ने विकासको काम चाहिँ हामीले सक्यौँ।
हजुर,
अब चाहिँ गुणस्तरीय पर्यटक भित्राएर गुणस्तरीय पैसा पनि जम्मा गर्ने बेला आएको छ होइन।
जम्मा गर्ने बेला आएको छ। हजुर
अब चाहिँ सस्टेनेबिलिटीतिर जाउँ, रेस्पोन्सिबिलिटीतिर अलिकति बढी बढी ध्यान दिउँ भनेर जान सक्ने अवस्थाहरू रहन्छ र मिहिनेत चाहिँ गर्नुपर्छ।
हजुर
म सबैलाई आग्रह, मेरो आग्रह भनेको नेपाल भ्रमण वर्ष 2020कै सन्दर्भमा पनि सक्दाखेरि स्वदेशमा विदेशमा भएका जहाँ जहाँबाट जसरी जसरी हामीले काम गरेका छौँ, कमसेकम नेपालमा पर्यटक भिजिट नेपालको लक्ष्यलाई हासिल गर्नको लागि पर्यटक नेपाल पठाउने कामहरू ल्याउने कामहरूमा हामी लागौँ।
हजुर हजुर हो
त्यसले गर्दाखेरि नेपाल भ्रमण वर्ष सफल हुने मात्रै होइन, यसलाई आधार वर्षको रूपमा लिएर जाँदाखेरि भोलि दशक नेपाल भ्रमण वर्ष दशकको रूपमा हामीले लानुपर्छ र यसलाई अलिकति साँच्चै अब चाहिँ नेपालको अर्को विकल्प भन्दाखेरि पनि उद्योगकै रूपमा स्थापना गर्नुपर्ने क्षेत्र चाहिँ यही रहेछ भनेर हामी भन्न सक्छौँ र सबैलाई मेरो यही आग्रह छ।
हजुर हजुर। हस्, thank you, thank you. अहिले तपाईँको
हस्, धन्यवाद।